22,000 रोपनी जमिनलाई घेरेर बाँदर पार्क बनाउने भने त्यसलाई बाँदर पार्क मार्ने पक्षमा हामी कहाँ छौँ र? हामी पाल्ने हो, बाँदर त हुर्काउने हो, दुनियाँलाई देखाउने हो।
पाल्ने हो, गुण तिर्ने हो कि नतिर्ने हो, यति मात्रै कुरा हो।
गुण तिर्ने मात्रै होइन, उल्टो लाउने भने थप लाउने।
हजुरको 5 महिनामा 3टा कामहरू, यो काम चाहिँ मैले ठ्याक्क ठ्याक्क गरेको हो विमलजी भन्नुहोस्, 3टा मात्रै भन्नुहोस्।
डाक्लाङको पहिरोको दीर्घकालीन समस्या समाधानको लागि ठेक्का लाग्यो।
एक नम्बर, एक नम्बर, एक नम्बर,
लार्जाको पुलको लागि चाहिँ डिबी त्यो स्रोत सुनिश्चित भएर ठेक्का लाग्यो।
2 नम्बर,
इकोको पहिरोको लागि त्यो पर्मानेन्ट सोल्युसनको लागि चीन सरकारसँग हामीले समेत सरकारलाई ढकढक हचकच्याएर सम्झौता गरियो।
3 नम्बर।
अरण्यकै राजमार्ग भन्नुहुन्छ धुलीखेलदेखि बारबिसेसम्मको लागि वाइडनिङ गर्नको लागि चाहिँ हामीले अब यो वर्ष बजेट विनियोजन गरेका छौँ।
कति करोड बजेट पास भएछ ठ्याक्क भन्नुहोस् त, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1को लागि मात्रै भन्नुहोस् त।
सिन्धुपाल्चोकमै सबै हामीले स्थानीय सरकारलाई दिनेदेखि सबै चिज गर्ने भने 3.5 अर्बको चान्चुन हुन्छ एक नम्बर।
एक नम्बरलाई, 2 नम्बरलाई कति छ?
दुई नम्बरको चाहिँ मैले एकछिन रेकर्ड राखेँ नि, झन् झन्
टेन्टेटिभ उस्तै उस्तै।
अब हाराहारीमै त्यस्तै होला।
युवा दुलासँग कुरा भएको छ कि छैन हजुरको?
संसदमा भेट हुन्छ।
भेट हुन्छ।
बालका तौथली जलजले हुँदै टेकानपुर खरिढुङ्गा जाने सडक छ, त्यो एउटा पनि रणनैतिक हिसाबमा।
आदरणीय दर्शकवृन्द नमस्कार, द विमल सोमा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभासद भरत प्रसाद पराजुली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते विमलजी, म सभासद होइन, म माननीय प्रतिनिधि सभा सदस्य।
माननीयज्यू नमस्कार। माननीयज्यू, अब हजुरको कामहरू सिन्धुपाल्चोक क्षेत्र नम्बर 1कै कुरा गरौँ पहिला चाहिँ।
हजुर,
त्यहाँ अरण्यको राजमार्ग बन्द, पहिरोहरूले बाटो साटो सबै बन्द भएको छ। माननीयज्यू चाहिँ त्यहाँ नपुगेको धेरै भोरे भन्ने धेरै जनगुनासो आइरहेछ, के भन्नुहुन्छ यसमा?
धन्यवाद विमलजी। यहाँले त्यहाँका समस्याहरू के हो भन्ने विषयमा कस्तो अवस्था छ के हो भएर मेरा आदरणीय जनताहरू समक्ष मैले यो भन्ने अवसर दिनुभएको छ, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
सर्वप्रथम त अरण्यको राजमार्ग हाम्रो एउटा रणनैतिक महत्त्व बोकेको एउटा राष्ट्रिय राजमार्ग हो। यो सडक मात्रै भनेर यसलाई भन्न मिल्दैन। र अरण्यको राजमार्गको सन्दर्भमा 2072 सालको भूकम्प जानुभन्दा अगाडि जुन स्पिरिटमा त्यो राजमार्गले राज्यलाई योगदान पुर्याएको थियो, त्यो योगदानको कदर राज्यले गर्न नसकेको अवस्था थियो 2072 सालदेखि 82 सालसम्म।
22 सालसम्म।
त्यसैले अरण्यको राजमार्ग विभिन्न खण्डमा, विशेष गरिकन बारबिसीदेखि कोदारीसम्मको खण्डमा क्षतविक्षत अवस्थामा रहेको छ, हामी सबैलाई थाहा भएको कुरा हो। त्यही कारणले राजमार्गका विभिन्न स्थानहरूमा पहिरोहरू आउने र बर्सातको समयमा त अत्यन्त जोखिम हुने, विशेष त डाक्लाङको पहिरो र अनि हामी अरण्यको राजमार्गको चेनेज नम्बर 113 भन्छौँ, जहाँ त्यहाँ एउटा इको रिसोर्ट भनेर पहिला खुलाएको हुनाले इकोको पहिरो भनेर नामाकरण गरियो।
हजुर,
त्यो कोदारीमा, विशेष त कोदारी नै हो त्यो लिपिङभन्दा केही तल, कोदारीभन्दा केही माथि। त्यस्तै अब हिसाब गर्दाखेरि 113 नम्बरको चेनेज, 113 किलोमिटर भनौँ हामीले, त्यो ठाउँको विशाल पहिरो।
हजुर।
त्यो दुईटाको पहिरोले चाहिँ हामीले जहिले पनि त्यहाँको प्रतिनिधिहरूको जिम्मेवारीपनालाई अब जहिले पनि झझल्को झकझक्याउँछ त्यसले। अघिल्लो वर्ष पनि आउँथ्यो, 72 सालदेखि अनवरत रूपमा त्यो पहिरो आएको आई जहिले पनि पहिरोकै कारणले राजमार्ग अवरुद्ध हुने अवस्था थियो।
त्यो तपाईँको दार्लाङको पहिरो भनेको चाहिँ के त्यो पहिरो सफा गर्न 2 महिना लाग्छ, 1.5 महिना लाग्छ हजुरको?
अब डाक्लाङको पहिरो, डाक्लाङ 1 र डाक्लाङ 2, त्यहाँ दुईटा पहिरो छ, दुईटा पहिरो छ।
हजुर, दुईवटा पहिरो छ।
त्यो दुईटा पहिरो चाहिँ स्थायी रूपमा व्यवस्थापन नगरुन्जेलसम्म हरेक वर्षातमा भयो ल्यान्डस्लाइड, पहिरोले चाहिँ बाटो अवरुद्ध हुन्छ। हामीले बाटो खोल्ने भन्दाखेरि जनताको गाउँ बस्ती र जनताको सम्पत्तिको संरक्षण गर्नु पनि नागरिकको अथवा राज्यको दायित्व हुन्छ।
हजुर
राज्यले राजमार्ग खोल्दाखेरि जनताहरूलाई विस्थापित हुने गरी खोल्नु हुँदैन। त्यो पहिरोभन्दा माथि ठुलो बस्ती छ, हामीले विचार नपुर्याइकन पहिरोलाई खोल्ने, अवरुद्ध राजमार्गलाई चाहिँ खोल्ने गऱ्यौँ भने त्योभन्दा माथिको बस्तीहरू जोखिममा पर्न सक्ने हुनाले प्राविधिक रूपमा बस्तीलाई पनि असर नपर्ने गरी र राजमार्ग पनि सञ्चालन हुने यो उपाय के हुनसक्छ भनेर हामीले के अध्ययन गर्नु पर्थ्यो र त्यो अध्ययन गरेर अहिले हामीले डाक्लाङको पहिरो खोलिसक्यौँ अस्थायी रूपमा।
हजुर
अब इकोको पहिरो छ, त्यो हिजोबाट सञ्चालनमा आयो, त्यो रातभरि फेरि अलिअलि भाँसिन सक्छ, अनि फेरि आज पनि हामी बनाउँछौँ।
कहिले खोल्नुभयो दालाङको पहिरो चाहिँ? अब त्यो ग्राभल हाल्ने कामहरू कहिले हुन्छ त्यहाँ?
अब त्यो बोल्डरहरू हालेका छौँ अहिले हामी, यो मनसुनभरिमा अस्थायी रूपमा सञ्चालन गर्ने प्रक्रिया मात्रै गर्छौँ र अब यो मनसुन पछाडि लगत्तै त्यसलाई स्थायी रूपमा समाधान खोज्छौँ र त्यसको लागि टेन्डर पनि लगाइसकेको छ।
हजुर।
टेन्डर लगाइसकेको भए पनि पहिला सानो थियो, अहिले बढेको छ। पहिलाको पैसाले पुग्दैन, पहिलाको भन्दा काम पनि अब बढेको छ र पैसा पनि बढ्छ। त्यो सबै हामी स्रोतको व्यवस्था पनि गरेर अब स्थायी रूपमा अर्को पटक यहाँले मलाई त्यो डाक्लाङमा यसपटक रोकिएको ठाउँमा फेरि पहिरो गएछ, रोकिएछ नि त भनेर सायद भन्न नपर्ने गरी आजभन्दा अगाडि चाहिँ हरेक पटक तपाईँले सम्झाउनु पर्थ्यो, हरेक वर्ष मनसुन आएपछि, अब नपर्ने गरी स्थायी रूपमा हामी निर्माण पनि गर्दैछौँ, त्यो संरक्षण पनि गर्दैछौँ।
हजुर। भनेपछि दागलाङको पहिरोमा अब ग्राभल पनि हुन्छ, पिच पनि हुन्छ।
अब पिच पनि हुन्छ, पर्मानेन्ट पहिरो रोकथामको लागि विशेष डिजाइन गरेर हामी अगाडि बढ्दैछौँ।
अनि जुन पहिरोले त्यो बस्तीलाई क्षति गरेको छ नि, त्यो बस्ती चाहिँ के गर्नुहुन्छ, त्यसलाई के गर्नुहुन्छ त भन्नुहोस् त? बस्ती सार्ने कामहरू, त्यसलाई कन्ट्रोल गर्ने कामहरू।
बस्तीलाई त्यो बस्ती जो पहिरोबाट बस्ती जोगाउनको लागि गर्नुपर्ने उपायहरू अवलम्बन गरेर त्यो पहिरो अब थप बढ्न दिएनौँ भने त्यो बस्तीलाई असर गर्दैन। यदि हामीले बस्तीको वास्ता नगरिकन पहिरो चाहिँ हरेक कुनामा काट्दै जाँदै गयो भने फेरि हामीले माथिबाट ल्यान्डस्लाइड आउने अनि बस्तीको नजिक नजिक पुग्ने सम्भावना भएको हुनाले अब बस्ती संरक्षणको लागि पनि विशेष गरी संरक्षणका कार्यहरू गरिन्छ र पहिरो पनि अब फेरि नलड्ने गरी बलियोसँग बनाउनको लागि डिजाइन भइरहेको छ र मनसुन सकिने बित्तिकै हामी सायद दसैँ अगाडिदेखि नै पहिरोको रोकथामको लागि कन्ट्र्याक्टर परिचालन भइसक्छ।
त्यो अरण्यको राजमार्ग भनेको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राजमार्ग हो, चाइनासँग जोडिएको, छिमेकीसँग जोडिएको। त्यो बस्ती चाहिँ, त्यो बाटो चाहिँ तपाईँको हुन त अब 30औं वर्षदेखि त्यस्तै छन् बाटो। अहिले हजुर अब त्यहाँको अब चुनाव जितेर गएपछि त त्यहाँको बासिन्दाहरूले जनगुनासो त्यही हजुरमै टाउकोमा आइरहेछ। त्यसको लागि चाहिँ त्यो बाटो कहिले राम्रोसँग पिच बन्छ, यता ढुङ्गा खस्ने, उता ढुङ्गा खस्ने, उता पहिरो आउने, त्यो भइरहेछ नि त्यो हजुरको, त्यो कसरी कन्ट्रोल गर्नुहुन्छ?
हो, दुईटा कुरा छ विमलजी। म त्यो क्षेत्रको सांसद भइसकेपछि मैले पहिलो प्राथमिकता यो राज्यको रणनैतिक महत्त्व बोकेको सडक र सिन्धुपाल्चोकको अत्यन्त महत्त्वपूर्ण राजमार्ग, त्यो सायद अरण्यको राजमार्ग त्यहाँ नबनेको भए तपाईँ हामी योभन्दा धेरै पछाडि पर्थ्यौँ।
हजुर।
त्यो राजमार्गलाई स्थायी रूपमा र सुरक्षित र भरपर्दो रूपमा रात्रिकालीन रूपमा सुरक्षित तौरले यातायात सञ्चालन गर्न योग्य हुने गरी बनाउनु राज्यको दायित्व हो। त्यसको लागि हामी लागिराखेका छौँ र त्यसको बारबिसीदेखि कोदारीसम्मको खण्डलाई अब वाइडनिङ गर्ने, मर्मत गर्ने, सुधार गर्ने यी सबै प्रक्रियाको लागि चाहिँ डिजाइन भएर इस्टिमेट भएर अघिल्लो वर्षमै टेन्डर अवार्ड भइसकेको छ र बारबिसीदेखि काम पनि सुरुवात भएको छ।
हजुर।
र अब हामीले काम गर्दाखेरि कन्ट्र्याक्टरलाई कस्तो खालको डिजाइन कन्ट्र्याक्टरले प्रस्तुत गरेको छ, सडक विभागले अथवा सङ्घीय सडक कार्यालयले त्यो राजमार्ग सुधार गर्दाखेरि कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता संरचनाहरू बनाउने हो भनेर डिजाइन गरेर दिएको छ।
हजुर।
त्यो डिजाइन चाहिँ विभिन्न ठाउँमा हामी जनस्तरमा पनि प्रस्तुत गर्छौँ ताकि डिजाइन अनुसार काम भएको अनि यकिन जनताहरूले पनि गर्न सकुन्। त्यसैले त्यहाँदेखि तातोपानीसम्मको लागि, लिपिङसम्मको लागि एउटा लेभलको कन्ट्र्याक्ट अवार्ड भएको छ। अब हामी त्यो अनुसार खुरुखुरु ब्ल्याकटपदेखि लिएर गएर पहिरो नियन्त्रण, रोकथाम, कहाँ कहाँका के के समस्याहरू छन्, दीर्घकालीन समस्याको समाधान हुने गरी कामहरू अगाडि बढ्छ।
खासै त्यो त ग्राभल हाल्ने पिच गर्ने त काम रह्यो नि त्यो त।
होइन नि, ठाउँ ठाउँमा अब पहिरो जो होइन, लार्जाको पुल अहिले हामी डिजाइन एन्ड बिल्ड कन्सेप्टमा अहिले टेन्डर भइराखेको छ।
पुल त बनिसकेको छ।
लार्जामा त पुल बगाएको छ, यहाँ थाहा छ कि छैन, त्यो पुलको लागि पनि टेन्डर भइसकेको छ।
हजुर।
लिपिङमा अर्को एउटा पुल पहिलोको पहिले 2 वर्ष अगाडिको बाढी आउँदाखेरि पहिरो आउँदाखेरि त्यहाँ गएको छ।
बस बस।
बिचबिचमा गाडीहरू छिर्नै नसक्ने गरी साँघुरो भएको छ, बाटोहरू पहिरो आएको छ। त्यसैले त्यसलाई चाहिँ ठाउँ ठाउँमा नालाहरू बिग्रिएको छ, त्यो नालाहरू बनाउने, अब कतिपय ठाउँमा साँघुरो भएको ठाउँमा काट्ने, कम्तीमा डबल लेन हुने गरी, डबल लेन हुने गरी बारबिसीदेखि तातोपानी र कोदारीसम्म हाम्रो बोर्डरसम्मको बाटो वाइडनिङ गर्ने गरी टेन्डर अवार्ड भएको हुनाले अब त्यही अनुसार काम हुन्छ।
हजुर। ठिक छ। हजुरको त भर्खर 5 महिनाको कार्यकाल त अब रनिङ भइरहेछ होइन, 5 वर्ष त ढिक्कै बाँकी नै छ। भोलिको दिनमा फेरि भरत पराजुलीलाई अब हामी चुपचाप घन्टी छाप भनेर ढ्याङ ढ्याङ छाप लगाउनु लागि चाहिँ होइन के गर्नु पर्ला भरतजीले भन्ने कुरा 5 महिना के काम हो त हजुरको भन्नुहोस् न। 1 2 3 4 5 वटा काम देखाइदिनु मलाई।
पहिलो कुरा, अब हामीले यो 5 वर्षमा म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार प्रतिनिधि सभाको सदस्य, जिम्मेवार सांसद भएको नाताले पार्टीको नीति कार्यक्रम अनुसार मैले काम गर्छु। र पार्टीको नीति भनेको यो देशलाई आर्थिक रूपमा समृद्ध बनाउने, नागरिकलाई सुखी बनाउने, नागरिकलाई अत्यन्त विपन्न नागरिकहरूलाई मध्यम वर्गमा स्तर उन्नति गरिदिने लगायतका हाम्रो पार्टीको अब घोषणापत्र यहाँले हेर्नुभयो भने त्यो अनुसार हामीले जनताको जीवन स्तरलाई अपग्रेड गर्ने त्यो हाम्रो पार्टीको नीति र कार्यक्रम छ। सुशासन कायम गर्ने हाम्रो मेन एजेन्डा सुशासन हो।
हजुर, सुशासन कायम।
विकास, निर्माण, पूर्वाधार भन्ने कुरा चाहिँ सरकारले गर्नै पर्ने कुराहरू हो, यो कुनै नौलो कुराहरू होइन। अब त्यसैले पार्टीले ओभरअल रूपमा अर्को पटक देशैभरि चुपचाप होइन गर्वका साथ घन्टी छाप भन्ने अवस्था सिर्जना गर्छ। जनताको मन मनमा, हृदयमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको माया, जिम्मेवारी र विश्वास सबै हिसाबमा जनताले वहन गर्न लिन सक्ने गरी त्यो अवस्था सिर्जना हुन्छ। अब जहाँसम्म मेरो निर्वाचन क्षेत्रमा भन्ने हो भने अब अहिले मैले निर्वाचन क्षेत्रका विशेष गरिकन पहिलो प्राथमिकता मेरो कनेक्टिभिटीमा, त्यहाँनिर जहाँनिर सडकहरू अत्यन्त जीर्ण सडकहरू छन्, जोखिमपूर्ण यात्रा गर्न लागेका छन्, चाहे गाउँ गाउँ जाने सडक किन नहोस्, चाहे मैले अहिले सडक भन्दाखेरि पहिलो त हामी अहिले काठमाडौँ कोदारी भन्थ्यौँ, धुलीखेलसम्मलाई हामीले नाम लिइरहनु पर्दैन, 4 लेनको बनिसक्यो।
हजुर, कुन कुन सडकको नाम लिनुहोस् न एकचोटि। बस धुलीखेलसम्म ठिकै छ।
धुलीखेलसम्म अब हाम्रो 4 लेनको बनिसकेको हुनाले धुलीखेलदेखि बारबिसेसम्मलाई एउटा खण्ड, बारबिसेसदेखि कोदारीसम्मलाई एउटा खण्ड, यो अरनीको ऐतिहासिक रणनैतिक राष्ट्रको प्रतिष्ठासँग जोडिएको सडकलाई हामी राजमार्गको, अन्तर्राष्ट्रिय राजमार्गको स्तरमा स्तर उन्नति गर्ने काम गर्छौँ, नम्बर 1।
बस गर्छौँ बस।
नम्बर 2, हाम्रो जिल्लाभित्रको एउटा टेकानपुर जस्तोदेखि त्यो खरीढुङ्गासम्म जाने एउटा टेकानपुर, बालका, तौथली, जलजले हुँदै टेकानपुर खरीढुङ्गा जाने सडक छ, त्यो एउटा पनि रणनैतिक हिसाबमा र दोस्रो खरीढुङ्गा जानको लागि चरीकोट जाने यात्रीको लागि, जिरी जाने यात्रुहरूको लागि त्यो छोटो मार्ग पनि हुने र वैकल्पिक सडकको रूपमा पनि स्थापना हुन सक्ने। साथै मैले मेरो घोषणापत्रमा
त्यो त तपाईँको बालका, टेकनपुर, तौथली, खरडुङ्गा भनेको त तपाईँको हिजो अब प्रदेश बजेट पनि छ टन्नै त्यहाँ, अझ 12-13 करोडै बाँकी नै होला त्यहाँ।
हो
थप गर्नु भएको छ कि छैन तपाईँले?
होइन, टन्नै होइन, अहिले तपाईँ जानुभएको छ होला टेकानपुरसम्म पनि बाटो ब्ल्याकटप भएर पुगेको छैन, तलबाट पुगेको छैन, ठाउँ ठाउँमा टर्निङहरू अलिअलि मेन्टेनेन्स गर्ने काम भएको छ, तलसम्म पुगेको छ।
ठाउँ ठाउँमा टर्निङ मर्निङमाहरूमा मात्रै अलि ढलानको कामहरू भइरहेको छ। हो बस।
अब हामी अहिलेकै गतिमा हिँड्यौँ भने 5 वर्ष होइन 10 वर्षमा पनि पुग्दैनौँ। त्यसैले 5 वर्षमा पुग्नलाई
तर ठ्याक्कै भन्नुहोस् न कति वर्ष लाग्छ अब त्यो खरडुङ्गा पुग्नलाई?
अब हामी खरीढुङ्गा ब्ल्याकटप भएको बाटोबाट तपाईँ अब सकेसम्म 2 वर्षभित्रमा तपाईँलाई तौथलीसम्म चाहिँ ब्ल्याकटप भएको बाटोमा पुर्याइदिन्छु है।
85 साल।
85 सालसम्ममा हामी कालो पत्रे सडकमा बोलेको छु, किन पैसै पैसै थपिएको छ त बोल्दिनँ।
आज बोल्नु भएको छ नि फेरि भरत प्रसाद पराजुलीले,
अहिले हामी दुईवटा खण्डबाट काम गर्छौँ, प्रदेश सरकारको एउटा कार्यक्रम छ, सङ्घीय सरकारको कार्यक्रम थपिएको छ अहिले त्यहाँ।
त्यो त रातो किताबमा लेखेको बजेटहरू छ नि त त्यहाँ हिजोको टन्नै।
त्यसैले अब केही रातो किताबमा लेखेको छ, केही रातो किताबमा लेखेको भन्दा थप बजेट पनि छ। त्यति कुरा मैले यहाँलाई अलिकति साङ्केतिक रूपमा भने।
हजुर, त्यो भन्न मिल्छ थप रकम कति भयो हजुरको तर्फबाट?
र मैले अहिले ठ्याक्कै तपाईँलाई मैले फिगर किन आउट गरौँ, राम्रो छ, तपाईँले सम्झिन लायकको हुनुहुन्छ, ओहो तपाईँले उल्का गर्नुभएछ भन्ने जस्तो, उल्का गर्नुभएछ भन्ने अवस्थामा सिर्जना हुन्छ।
भन्न मिल्दैन।
त्यति भनौँ, अहिले त्यो फिगर नभनौँ, किनभने मैले धेरै जिल्लाको अरू धेरैवटा आयोजनाहरू समेटेको छु। कहिलेकाहीँ कस्तो हुन्छ भने
तौथली त सेन्टर पऱ्यो हजुरको, जलजलेबाट सेन्टर, खरडुङ्गाबाट सेन्टर, यता सिलुङ्गाबाट सेन्टर, यता बालकाबाट सेन्टर।
अब अर्को त्यो तौथलीबाट जलजले जाने र जलजलेबाट खरीढुङ्गा जाने गरी हामीले बाटोलाई त्यता डाइभर्ट गऱ्यौँ। किनभने त्यो तौथलीबाट जलजले गयो भनेदेखि हामीले जनताको सेवा र सुविधाहरूलाई पनि विचार गर्नुपर्ने हुनाले 1-1.5 किलोमिटर बढ्यो। तौथलीबाट सिधै खरीढुङ्गा भए छोटो हुन्थ्यो, तर तौथलीभन्दा माथि अर्को बस्ती छैन, त्यसो गर्नु बस्ती समेटेर जानु पऱ्यो नि होइन।
बस जलजले जानु पऱ्यो,
राजमार्ग निर्माण हुँदाखेरि जलजले पनि समेटियो भने बेटर हुन्छ भनेर जलजलेबाट खरीढुङ्गा जाने हो, झरना पनि हेर्न पाइयो।
झरना पनि हेर्न पाइयो।
र अर्को चाहिँ हामी म्याग्नेसाइट सञ्चालन गर्ने पक्षमा छौँ। म्याग्नेसाइट छ नि हाम्रो नेपाल ओरिएन्ट म्याग्नेसाइट खैरढुङ्गाको खानी क्षेत्र सञ्चालन हुन्छ र त्यो खानीबाट खनिज पदार्थहरू जुन उत्खनन भएपछि पहिला हाम्रो रोपवे थियो, अब रोपवे होइन हामी गाडीबाट लिएर आउनुपर्ने हुनाले त्यो बाटो बनाउँछौँ।
खरढुङ्गाको त्यो रोपवे चाहिँ तपाईँ खरढुङ्गा लामसाङको त्यो रोपवे छ नि, अहिले पनि छ नि, अवशेषहरू छ नि त्यहाँ, त्यो चाहिँ के हुन्छ त अब?
हजुर हो, रोपवे चाहिँ अब रोपवे बनाउने कम्पनीले, रोपवे बनाउने कम्पनी त्यो अहिलेकै रोपवे त सञ्चालन हुँदैन, त्यो टेक्नोलोजी त्यतिखेरै फेलर टेक्नोलोजी भएको हुनाले चल्न नसकेको भन्ने बुझियो।
त्यो सञ्चालन गर्न धेरै पैसा लाग्दैन होला।
त्यो चाहिँ अब सम्मानित सर्वोच्च अदालतमा चाहिँ केस पऱ्यो भने त्यस विषयमा हामी नबोलाउँ।
नबोलौँ।
तर अब हाम्रो खानी सञ्चालन गरेर र अब लामो साँगुसम्म ल्याएर त्यसलाई प्रशोधन गर्ने विषयमा चाहिँ सरकारले त्यो कारखाना सञ्चालन गर्ने दिशामा अगाडि बढेको छ। त्यसैले त्यो एउटा सडक हो। अर्को हामीले जलबिरे तेम्माथान सडक छ, त्यो जलबिरे तेम्माथान सडक चाहिँ हामी दिपुसम्म लैजान्छौँ। र अब अर्को त्यो माथि मान्जे खोलाबाट गुम्मा हुँदै बोल्दै गुम्मासम्म जाने त्यो सडक पनि हामी राष्ट्रिय प्राथमिकतामा राखेका छौँ। अर्को डाक्लाङबाट लिस्ती भैरवकुण्ड जाने सडक त्यो पनि प्राथमिकतामा छ। अर्को टुनीबोटीबाट अब देउराली डाँडा हुँदै बराम्चे माङ्खाबाट चिमलिङ र अनि त्यसपछि राम्चे भएर मानेसवारा हुँदै त्यसलाई पनि हामी जम्मूखोर जोडेर भैरवकुण्ड जाने बाटोमा वाइडनिङ गर्ने गरी त्यसको स्तर उन्नति गर्नको लागि अहिले हामीले समेटेका छौँ। त्यस्तै इतिहासमा ओझेलमा परेको स्याले, तपाईँ यहाँलाई थाहा छ कि छैन, यो भैँसेबाट पारी स्याले गएर स्यालेबाट यमुना डाँडा, यमुना डाँडाबाट सुनखानी, सुनखानीबाट बाखोर प्युखर्क निक्लेर कनि फुलधादिङको डाँसे निक्लेर कल्लाबारी जाने सडक भनेर एउटा रणनीतिक सडक त्यो सुरुवात गरेको छ, त्यो पनि हामी सञ्चालनमा ल्याउँछौँ।
बस
र त्यस्तै अब
होइन, सडकहरू त सबै सञ्चालनमै छ हजुरको।
होइन त्यसलाई स्तर उन्नति गर्ने रकम विनियोजन गरेको छ अहिले। सञ्चालनमा त कता कता हामीले मेसिनहरू लगाएर ट्र्याक खोल्ने काम गरेका छौँ, साथीहरूले नगरे होइन गरेका छन्, तर अब गाडीहरू चल्न नसक्ने अवस्था हुनाले अल वेदर रोड कसरी बनाउने भनेर हाम्रो प्राथमिकतामा छ, हामी त्यो गर्छौँ। र अर्को चाहिँ भैँसेबाट बलेफीबाट भैँसे जाने सडक छ, अनि त्यो पनि हामी अहिले यसै पटकमा अब त्यसलाई पनि रकम विनियोजन गरेका छौँ। अनि त्यस पछाडि याङ्लाकोट बिसङ्खर सडक छ, त्यो पनि हामीले अगाडि बढाएका छौँ र जिल्लाका धेरै सडकहरूलाई हामीले समेटेका छौँ, त्यो प्राथमिकतामा राखेका छ।
ठिक छ, तपाईँको भरत प्रसाद पराजुलीज्यूले चाहिँ सडकलाई बढी प्राथमिकता दिनुभएको छ, त्यो त राम्रो कुरा हो। तर प्राथमिकता दिएर मात्रै होइन, काम बन्नु पऱ्यो कि हजुरको रुटको गाडी ठ्याक्क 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 राखिदिनु पऱ्यो होइन र?
अब
अब तपाईँको त्यो हामी जलजलसम्म कुरा गर्दा त्यहाँबाट त पिस्कर भएको थियो, पिस्करमा त अब छ नि, अब बाटोघाटो त्यति अब सञ्चालन भएको छैन नि, त्यति हिउँदोमा जाने बर्खामा ठ्याप्पै।
एउटा कुरो राज्यले, मैले एउटा के अनुरोध गरेँ भने राज्यले पूर्वाधारहरू तयार गर्ने हो। त्यसपछि पूर्वाधार तयार गरेपछि खुल्ला बजार अर्थतन्त्रमा हामी गएका छौँ। यातायात सञ्चालन गर्ने भनेको व्यावसायिक रूपमा चाहिँ व्यवसायीहरूले गर्ने हुन्। अब त्यहाँनिर नै हामीले त्यहाँका मान्छेहरूलाई जस्तो भोलि पहल होइन, पहल भरमुग्ध प्रयोग अब पहल हुन्छ।
हजुरले त पहल गरिदिनु पऱ्यो क्या, त्यहाँ बाटो खुलाइदिनु पऱ्यो कि।
पहिला हामी गाडी चल्नको लागि योग्य बाटो बनाउँछौँ र जलजलीमा गएर तपाईँले ठुला सागका पात तयार गर्नु पऱ्यो कि जलजलीको सिँचाइ नै हुने ठाउँ छ नि जलजले, यहाँलाई थाहा छ नि।
हजुर,
त्यो जलजलीमा हामीले कफीको लागि चाहिँ उपयुक्त अध्ययन गरेर कफीकै खेती गऱ्यौँ, त्यहाँबाट निर्यातमुखी पनि खेती गर्न थाल्यौँ।
चिसो ठाउँ छ, आलुको खेती हुन्छ।
चिसो ठाउँ छ, आलुहरूलाई पनि अझ अल वेदरमा कसरी राख्ने, त्यो अहिले त्यहाँ उत्पादन भएको आलुलाई चाहिँ संरक्षण गरेर त्यहीँ कोल्ड स्टोरहरू कसरी राख्ने, त्यहाँका उत्पादनहरू पनि भयो भनेदेखि गाडी आफै जान्छ।
एकादेशीको कथा मात्रै भयो कि हजुर, यो एकादेशीको कथा भइरहेछ त्यहाँ। अब पुरानो चलन हल जोत्ने नै छ। हजुरले एउटा घाँस काट्ने एउटा मेसिन त्यहाँ पुऱ्याइदिएको छैन भन्ने कुरा भयो। एउटा घाँस काट्ने हुन्छ नि मेसिन, ट्र्याक्टर हजुरले पुऱ्याउनु भएको छ त्यहाँ?
पहिलो होइन, पहिलो कुरा त पहिलो कुरा तपाईँ अहिले गाडी चढेर त्यहाँ पुग्नुहुन्न, अरूको कल्पनै नगर्नुहोस् न। म त जलजलेमा कुनै पनि पाइप नपुगेको बेला खाने पानी दिने मान्छे हो जलजलेको। जलजलेमा पानी कुनै नभए बेला त्यहाँ तल माथिदेखि तलसम्म खाने पानी बनाएको मान्छे हो। मलाई त्यो बेलादेखि अहिलेसम्मको सबै कुरा थाहा छ। त्यो बेलाको जलजलेमा जतिखेर 58 सालमा बनाएको थिएँ मैले जलजलेमा खाने पानी, 58 सालमा, 58 59 सालतिरै हो। भनेपछि मलाई त्यो बेलादेखि अहिलेसम्म थाहा छ, त्यहाँका सम्भावनाहरू थाहा छ। त्यसैले अब पहिलो कुरा चाहिँ हामीले त्यहाँका मान्छेहरू त्यहीँ बस्ने वातावरण तयार गर्न सक्नु पऱ्यो कि। हामीले म्याग्नेसाइट सञ्चालन गऱ्यौँ भने केही मान्छेहरू त्यहीँ बस्नुहुन्छ, अनि गाडीले पेसेन्जर पाउँछ, टिप पाउँछ, सामान पाउँछ, अनि नजाऊ भन्दा पनि गाडी जान्छ क्या, सुविधा त्यहाँबाट बढ्न थाल्छ।
हजुर,
खाली भयो बस्ती भयो भने यातायात चल्दैन। र हाम्रो पार्टीको नीति कार्यक्रममा नि जनताहरूलाई चाहिँ त्यहीँ रोजगारीको सिर्जना गर्ने छ। म्याग्नेसाइट सञ्चालन गऱ्यौँ भने हजारौँजनामाले रोजगारी पाउँछन् नि। हजारजनाले पाउँदाखेरि एउटा परिवारको एकजना भयो भने पनि धेरै परिवार हाम्रो जलजलेका, तौथलीका, पिस्करका, अर्कोतिर भनेपछि हाम्रो पहिला अब खरीढुङ्गासँग जोडिएका दोलखापट्टिका धेरै परिवारहरूको त्यहाँ बस्ती हुन्छ र त्यही बाटो भएर सर्टकट र राम्रो सुरक्षित भरपर्दो बाटो भयो भने त्यहाँबाट चरीकोट जाने यात्रा पनि त्यतैबाट जान्छन्, सहज चल्छ।
हजुर, ठिक छ। हजुरले खरीढुङ्गाको अलि हल्का कुरा निकाल्नुभयो। त्यो खरीढुङ्गाको त्यो म्याग्ना साइडमा त्यहाँ हजारौँ रोपनीहरू खाइरहेछ क्या, जनताको रोप जग्गाहरू छन् त्यहाँ, आलु रोपेर खान्छौँ अब यहाँ भनेका छन् उहाँहरूले। त्यो अलिकति सञ्चालन त ल्याउनु पऱ्यो नि, खरीढुङ्गा खरीको खाने हो त्यो माथि।
अहिले खरीढुङ्गाको चाहिँ करिब त्यो कस्तो रहेछ भनेदेखि स्विच थिचेर बन्द गरेपछि स्विच अन नगरेको अवस्था हो। खरीढुङ्गा कारखाना कुनै कारणले थिएन। त्यसलाई हामीले अब चलाउनु पर्छ भनिसकेपछि हामीले डिडिए गर्न गरेको छ। अहिले अर्थ मन्त्रालयले ड्यु डिलिजेन्स भन्छ, त्यसको सम्पत्ति कति छ, दायित्व कति छ, त्यसको अब मूल्याङ्कन कति हुने भयो त अहिलेसम्म तिर्न पर्ने ऋण समेत हिसाब गर्दाखेरि अब त्यसको कुल सम्पत्ति कति भयो, ऋण कति भयो, त्यसकै हिसाबमा त्यसलाई पुँजीकृत गरेर लगानीकर्तालाई पनि बोलाएर अनि अब हामीले कुन रूपमा सञ्चालन गर्ने भनेर एउटा निचोडमा पुग्छ सरकार। त्यस पछाडि हामी खरीढुङ्गा कारखाना सञ्चालन गर्छौँ। आलु रोप्नु पर्दैन, अब हामीले खानी सञ्चालन गर्नेमै जान्छौँ। अब त्यो आलु रोप्नको लागि अथवा वरिपरि खरीढुङ्गाले अधिकरण गरेको जग्गा चाहिँ किसानहरूको जग्गा थियो कि फेरि अथवा त्यो किनेको थियो कि अधिग्रहण गरेको थियो कि, त्यो बारेमा चाहिँ मैले अध्ययन गर्ने बाँकी छ।
फिर्ता दिने हो कि?
यहाँले उठाउनु भयो, त्यो बारेमा चाहिँ म अध्ययन गर्छु अनि भन्छु, नबुझिकन कुरा गर्नु हुँदैन।
हजुर, हजुरले पार्लियामेन्टमा केही कुरा बोल्नुहुन्छ, यस्तो कुराहरू चिजहरू चाहिँ ढ्याक्क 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 त्यहाँ सुनाउनुहुन्छ कि हुन्न?
म्याग्नेसाइटको उद्योग पहिलो म्याग्नेसाइट उद्योग सञ्चालन गर्नुपर्छ, जनताले रोजगारी पाउनुपर्छ, देशको अर्थतन्त्र मजबुत हुन्छ, व्यापार घाटा कम हुन्छ। उद्योग सञ्चालन गरेर उद्योगबाट उत्पादित पदार्थ विदेशमा निर्यात गऱ्यौँ भने व्यापार घाटा कम हुन्छ र राज्य समृद्ध हुन्छ भन्ने कुरा म उठाउँछु। दोस्रो कुरा, अरण्यको राजमार्गको सन्दर्भमा धेरै पटक मैले पार्लियामेन्टमा उठाएँ, बजेटको व्यवस्था गर भनेर। धुलीखेलदेखि बारबिसेसम्मलाई अध्ययनको लागि यो वर्ष पैसा राखेको छ। बारबिसेभन्दा माथि जे जस्ता काम पर्छ सबै काम सम्बोधन हुन सक्ने गरी पैसाको यथोचित व्यवस्था छ।
हजुरको अर्थमन्त्रीज्यूलाई नै त्यो ठाउँमा चाहिँ त्यो बारबिसे त्यो बजारमा त्यो बाटो देखाउनु पर्थ्यो त हजुरले।
होइन, म त्यहाँ आउँदैछु। त्यसपछि हामीले हाम्रो जिल्लामा र देशैभरिको एउटा समस्या भनेको के हो भने हाम्रो यो वन्यजन्तुबाट, बाँदर र बँदेलहरूबाट हामीले उत्पादन गरेका लगाएका खेतीपातीहरू अब सही सहज रूपमा प्रयोग गर्न नपाएको, भित्र्याउन नपाएको, बिउ लाएदेखिको बाँदरले दुःख दिने, फल्न आँटेदेखि बँदेलले दुःख दिने यावत समस्याहरू छ।
बस
त्यो समस्या समाधान गर्नको लागि दीर्घकालीन उपाय खोज्न पर्यो भनेर म संसदमा आवाज उठाउने गर्छु।
के बाँदर धपाउने त हो, त्यो प्राकृतिक कुरा हो नि त्यो त चिज त।
अब होइन, अब त्यो बाँदरलाई पनि व्यवस्थापन गर्न सकिन्छ। मैले आफ्नो हिसाबमा हामीले त त्यो लिसङ्खु पाखर गाउँपालिकाको सिक्री ताम्चे लगायत एउटा क्षेत्रमा करिब करिब 22,000 रोपनी चाहिँ एउटा जमिन रहेछ त्यहाँ।
बस
अब 22,000 रोपनी जमिनलाई घेरेर राम्रोसँग त्यसलाई होइन बाँदर पार्क बनाउने भने त्यसलाई बाँदर पार्क, त्यसलाई बाँदरलाई त्यहाँभित्र राख्ने।
बाँदर लग्यो थन्काउने।
दुनियाँमा पहिलोपटक एउटा बाँदर पार्क भन्ने नै हुन्छ। हामीले अन्त बाँदरहरू समाउँ, थुनौँ, लगेर त्यहाँ लगेर राखौँ। बाँदरलाई चाहिँ हामी खाना दिने, रुखहरू जस्ता तस्तै राख्ने, त्यहाँबाट बाहिर निक्लिन नसक्ने गर्ने। बाँदरको बारेमा अध्ययन गर्न सक्ने मान्छे हुन्छन्, बाँदर हेर्न आउने मान्छेहरू हुन्छन्, कति जातका बाँदरहरू छन्, कुन कुन जातका बाँदरहरू छन्, र त्यो सबै त्यहीँभित्र गइसकेपछि मान्छेले पनि त्यहाँभित्र यसो फुड ट्रायल बनाइसकेपछि सर्र लाएर हेर्दाखेरि ओहो यस्ता जातहरू छ भनेपछि त्यो दुनियाँबाट पर्यटकलाई हो।
आज भरत प्रसाद पराजुलीज्यूले हर्क साम्पाङ कुरा गर्नुभयो क्या हजुरले।
होइन, मैले यो कुरा संसदमा पनि उठाएको छु। अध्ययन गरौँ न हामीले, सबै ठाउँमा छाडा लाउनु भन्दा त हामीले गाउँमा कुखुरा पाल्छौँ नि, हाम्रो
हर्क साम्पाङजी विवाद बाँदर खेती गर्ने भनेर विवादितमा आउनुभयो, फेरि हजुर त्यही कुरा गर्नुभयो,
बाँदर खेती गर्ने होइन, उनले त बाँदर मार्छु भनेर भन्ने होइन। ध्रुव राईजीले भन्नुभएको थियो बाँदर मार्ने भनेर विवादमा आउनु, मार्नु हुँदैन, मार्ने पक्षमा हामी कहाँ छौँ र? हामी पाल्ने हो बाँदर त, हुर्काउने हो, दुनियाँलाई देखाउने हो, अध्ययन गर्ने हो बाँदरको बारेमा।
पाल्ने हो। समयको अन्त्यमा आइसकेको छ हामी त।
केही त बोल्नै त भएको छैन, कति छिटो त धेरै कति होइन हो हेर्नु।
यति मिठो कुरा गर्नुभएको छ, आफ्नो क्षेत्रको कुरा गर्नुभयो, अनि समयको कहाँ पत्तो पाउँछ हजुर?
त्यसो भएको हुनाले हामीले गर्नुपर्ने काम धेरै बाँकी छ। मैले समयको अन्तिम अन्तिममा आउँदाखेरि पनि मलाई यो पटक प्रतिनिधि सभाको सदस्य बनाउनको लागि आफ्नो क्षेत्रको विकास निर्माण दुःखमा परेकाहरूलाई दुःखको समाधान गर्नको लागि आशा भरोसा गरेर मेरो सिन्धुपाल्चोकका निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले ममाथि जुन विश्वास गरेर प्रतिनिधि चयन गरेर पठाउनु भएको छ, उहाँहरूलाई ढुक्क हुनुहोस्।
हजुर
यहाँहरूले
हजुरले गुण तिर्ने कि नतिर्ने भन्ने मात्रै कुरा हो कि या जनगुनासो त्यही मात्रै छ?
गजबसँग गुण त तिर्ने मात्रै होइन, लाउने, थप गुण लाउने, इतिहासमै कसैले नगरेको काम चाहिँ यो पटकमा यो 5 वर्षमा भयो भनेर उहाँहरू ढुक्क हुने गरी म काम गरेर देखाउँछु।
जनगुनासो यति छ कि भरत प्रसाद पराजुलीले गुण तिर्ने हो कि नतिर्ने हो, यति मात्रै कुरा हो।
गुण तिर्ने मात्रै होइन, उल्टो लाउने भने थप लाउने भन्ने कुरो बुझ्नु पर्यो कि आज भरत पराजुलीलाई भोट नदिएको कसैले दिएको थिएन भने हामीले दिएन, बर्बाद गरेछौँ। अब त हामी भने जस्तो
भरत सर, हजुरको 5 महिनामा 3टा कामहरू, यो काम चाहिँ मैले ठ्याक्क ठ्याक्क गरेको हो विमलजी भन्नुहोस् न, 3टा मात्रै भन्नुहोस्।
दागलाङको पहिरोको दीर्घकालीन समस्या समाधानको लागि ठेक्का लाग्यो।
1 नम्बर, 1 नम्बर, 1 नम्बर,
लार्चामा अरण्यको राजमार्गको लार्चाको पुलको लागि चाहिँ डिबी त्यो स्रोत सुनिश्चित भएर ठेक्का लाग्यो।
2 नम्बर,
2 नम्बरमा इकोको पहिरोको लागि त्यो पर्मानेन्ट सोल्युसनको लागि चीन सरकारसँग हामीले समेत सरकारलाई ढकढक हचकच्याएर सम्झौता गरियो। 3 नम्बरमा प्रमाणित
3 नम्बर के छ प्रमाणित? यो चिनलाई कुरा गर्यो भनेर के प्रमाणित?
सम्झौता पत्र छ नि मसँग, चीन सरकारको र नेपाल त्यो ठेक्का सम्झौता भएको सम्झौता छ नि।
ठिक छ। चौथो के छ ल भन्नुहोस् त चौथो।
अब चौथो चाहिँ जिल्लाका धेरै क्षेत्रमा अहिलेको बजेट अन्तर्गत विकास निर्माणको लागि चाहिने स्रोत र साधनको सुनिश्चित गरियो।
4 नम्बरमा एक अर्को एउटा भनिदिनुहोस्, 5 नम्बर हुन्छ। 5 महिनामा 5वटा काम।
अब पाँचौँ नम्बरमा भन्दाखेरि त हामी जिल्लाका अब अरण्यकै राजमार्गको भन्नुहुन्छ भने धुलीखेलदेखि बारबिसेसम्मको लागि वाइडनिङ गर्नको लागि चाहिँ हामीले अब यो वर्ष बजेट विनियोजन गरेका छौँ। त्यो वाइडनिङ होइन, अध्ययन डिजाइन गर्नको लागि अरू बाँकी अध्ययन गर्दैछौँ। अब
बजेट भर्खर पास भइरहेछ।
भन्यो नि अहिले हो नि
कति कति करोड बजेट पास भइरहेछ ठ्याक्क भन्नुहोस् त, सिन्धुपाल्चोक क्षेत्रमा एकको लागि मात्रै भन्नुहोस् त।
सिन्धुपाल्चोकमै सिन्धुपाल्चोक 1 को लागि अहिले करोड नभन्नु न, करोडले कहाँ हुन्छ भने करिब करिब 2.5 अर्बदेखि 3 अर्ब हुन्छ हाम्रो सिन्धुपाल्चोकको ओभरअल 1 नम्बर क्षेत्रको सबै हामीले स्थानीय सरकारलाई दिनेदेखि सबै चिज गर्ने भने 3.5 अर्बको चान्चुन हुन्छ 1 नम्बर।
भनौँ न, म त करोड भने। 1 नम्बरलाई, 2 नम्बरलाई कति छ?
2 नम्बरको चाहिँ मैले एकछिन रेकर्ड राखेँ नि, झन् झन् अब हाराहारीमै त्यस्तै होला।
टेन्टेटिभ उस्तै उस्तै
मैले अहिले 2 नम्बरको एकछिन रेकर्ड राखेको छैन, किनभने मेरो पहिलो जिम्मेवारी 1 नम्बरमा हो, दोस्रो जिम्मेवारी 2 नम्बरमा हो। अब जिल्लाकै जिम्मेवारी लिनुपर्ने अवस्था आइसकेपछि होइन, त्यसो होइन नि, यस्तो हो नि।
सौतेले दाई भन्दा छुटाउनु भएन नि।
कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यहाँनिर अर्को मान्यजी हुनुहुन्छ, उहाँको क्षेत्राधिकारमा हस्तक्षेप गऱ्यो भने जस्तो लाग्ला,
युवा दुलासँग कुरा भएको छ कि छैन हजुरको?
संसदमा भेट हुन्छ, भेट हुन्छ,
भेट हुन्छ अनि भन्नुहुन्न हाम्रो जिल्लालाई के गर्ने कस्तो गर्ने, यो कुरा हुँदैन हाम्रो त्यहाँ इन्टरनल कुरा।
हुन्छ किन नहुनु, कहिलेकाहीँ भइहाल्छ नि। हामी साझा जिम्मेवारी बोकेर हामी बसेको, हामी दुइटै मिलेपछि सिन्धुपाल्चोकको अब विकासको लागि राम्रोसँग उच्च बनाउन सक्छौँ, धेरै काम गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ। हामी त किन भेट नहुनु।
हस्, धन्यवाद कार्यक्रममा आउनुभयो। हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचार, हजुरको क्षेत्र नम्बर 1 का जिल्लावासीहरूलाई के भन्नु चाहनुहुन्छ?
अब म मनसुनभन्दा पछाडि ए सरी, म छिटोभन्दा छिटो अब जिल्लामा आउँछु।
यता
अहिले चाहिँ अरण्यको राजमार्गको अवरुद्ध खण्डमा खोल्नको लागि म अहोरात्र खटिएको छु। म जिल्लामा आउँदाखेरि यहाँहरूको हरेक वडामा केही न केही कोसेली लिएरै आउँछु, त्यति हो।
देवीको दर्शन गर्न कहिले पुग्नुहुन्छ त्रिपुरा भगवतीको?
पहिले पुगेँ, अस्ति नै फेरि गइहाल्छु नि। अब बिर्से होइन, किनभने आमै पहिलो पटक मैले चुनावी अभियान त्यहीँबाट सुरुवात गरेर अस्ति गएर पूजा पनि गरिसकेँ, त्यहाँ गएर पुगिसकेँ त, त्यहाँ गएर पूजा गरेँ, गुरुबालाई भेटेँ होइन।
बिर्सिनु भयो अब हो?
त्यहाँ जाँदाखेरि मलाई छुट्टै आत्मीय आनन्द आउँछ। गर्नुपर्ने काम धेरै छ विमलजी, तपाईँले भोलि पर्सि साँच्चै इतिहासले सम्झिन लायकको हुने गरी काम गर्छु। मेरो अरू केही स्वार्थ छैन। मैले हिजो नि भनेको थिएँ, आज नि भन्छु, भोलि नि भन्छु, मेरो समग्र जिल्लाको एकपटक परिवर्तनको खाका तयार गर्नु, त्यो तयार हुन्छ।
हस् त,
धन्यवाद।
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै यसलाई बिदा चाहन्छु। नमस्कार।